मार्केट बुल रनमा छ र बढ्दैछ भन्ने कुरा पनि थाहा छ र यो बेलामा सेयर स्टकहरू छान्न जानियो भने राम्रै कमाइ हुन्छ भन्ने पनि थाहा छ र केही वाच लिस्ट पनि तयार गरेको छु। तर अझै पनि कहिले किन्ने अथवा किन्न मिल्छ कि मिल्दैन भन्ने कुरा र मसित भएका पनि बेच्ने बेला भएको हो कि होइन वा घट्ने हो र यतिखेर बेच्नुपर्ने हो कि भन्ने जस्ता कन्फ्युज थिए। कसैले सपोर्ट गरे पनि हुन्थ्यो जस्तो लागेका व्यक्तिहरूले मलाई म्यासेजमा सोध्नुभएका स्टकहरूको टेक्निकल चार्ट हेरिदिनु अथवा अलिअलि फन्डामेन्टल पनि जोडेर हेरिदिनु जे भनेको छ, त्यसको चाहिँ एउटा एनालिसिस भिडियो लिएर म आएको छु र यो भिडियोमा यहाँहरूलाई नमस्कार तथा स्वागत छ। अब सबभन्दा पहिले डिस्क्लेमर, यो भिडियो चाहिँ तपाईँहरूकै रिक्वेस्टमा केही टेक्निकल र फन्डामेन्टलका सिद्धान्तहरू र मेरो ज्ञानका आधारमा तयार गरिएको र मैले जसरी काम गर्छु त्यसका आधारमा तयार गरिएको हुनाले यसैलाई आधार मानेर स्टक किनबेच नगर्नुहोला, किनभने स्टक मार्केट एकदमै जोखिमको क्षेत्र हो र यो भिडियोलाई चाहिँ यहाँले रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि मात्रै लिनुहोला भन्न चाहन्छु। र हामी सिधै जाउँ तपाईँहरूले नै सोधेका स्टकहरू हेर्न स्क्रिनमा। र पहिलो सोध्नु भएको छ एमएचएल। मैले त्यहाँ एमएचएलमा यहाँ लगाइ पनि सकेँ तपाईँको टाइम बचाउनलाई। एमएचएल हेर्नु हो भने यस्तो सार्प डिक्लाइन छ प्राइस यहाँबाट होइन। त्यसपछि थोरै यहाँ अलिकति स्टेबल त नभनौँ तैपनि डाउन डाउन हुँदै अर्को चाहिँ यसरी गयो र के भएर थाहा छैन यहाँ अलिकति माथितिर बढ्यो अनि यहाँ बढेर यहाँ पुग्यो, फेरि यहाँबाट चाहिँ फेरि यसरी सार्प डिक्लाइन भएको हामीले देख्यौँ। अब एउटा कुरा मलाई के हेर्न मन लाग्यो भने यस्तो अवस्थामा चाहिँ हामीले एउटा चिज के हेर्नुपर्ने हुन्छ यस्तोमा, यो चाहिँ खासमा ब्याङ्क अथवा इन्सुरेन्समा चाहिँ यो काम लाग्दैन। प्रमोटर लकिन, यो प्रमोटर लकिन भन्ने हेर्न पाइन्छ। एमएचएल प्रमोटर लकिन खुल्यो भने पनि यस्तो हुन्छ क्या, अथवा खुल्न आँट्यो भने हेर्नुहोस् एमएचएल 2025 7/31 पछि भर्खरै केही दिन अगाडि मात्रै यसको लकिङ खुलेको रहेछ र त्यसको प्रभाव के हो भने पहिले मान्छेले किनेका चिजहरू चाहिँ उनीहरूले बिस्तारै थोर थोरै गर्दै अब लकिङ खुल्छ भन्दै बेच्दै ल्याएका हुन् र यहाँ लकिङ खुल्ने खुल्ने बेला भएपछि अलिकति स्ट्राटेजिकल्ली बढाएको पनि हुनसक्छ र त्यसपछि चाहिँ अनि यहाँ आएपछि लकिङ खुलो 31 जुलाईमा, त्यसपछि मजाले सप्लाई हेर्नु त कति आएको छ 3 अगस्तमा। यो चाहिँ प्रमोटर लकिङ खुलेपछि म छिटै निक्लिन्छु भन्ने प्रमोटरहरूले सेल गरेका हुन्। यहाँ यत्रो भोल्युम आएर सेल भयो अनि त्यसपछि पनि अरूले पनि त निकाल्दै जान्छन्, अझै घट्दैछ। त्यसले गर्दाखेरि तपाईँले यदि किन्नलाई सोध्नु भएको हो भने अहिले किन्ने बेला होइन, यो अझै घट्दै जाँदैछ। कतिसम्म घट्छ र घटेर बढ्न थालेपछि किन्ने र कति रुपियाँमा किन्ने भनेर पनि अहिले भन्न सकिँदैन, किनभने यसले चाहिँ प्रमोटर लकिङ खुलेपछिको एउटा एक्सेप्टेबल प्राइस चाहिँ अहिलेसम्म यसले पत्ता लगाउने बेला भएको छैन। जब यो एउटा लेभलमा आएर अडिएर अनि बढ्ने खोज्छ अनि त्यसमा चाहिँ हामी यसको प्राइस पनि तय गर्छौँ। अहिले एकदमै यो डिक्लाइनमा छ सबै इन्डिकेटरले, त्यसले गर्दाखेरि यसलाई बाई नगर्नु होला भनेर मैले स्ट्रेट भनिदिएँ। अब अर्को चाहिँ धन्यवाद सर, टेक्निकल एनालिसिस गर्ने सजिलो तरिकाले सिकाइदिनुहोस् न नयाँ लगानीकर्ताहरूको लागि, आरएनएलआई वा आइएलआईको टेक्निकललाई आधार लिएर भन्नुभएको रहेछ। ल म के गर्छु भने पहिले आरएनएलआई नै हेरौँ। अब कस्तो छ भने टेक्निकल भनेको चाहिँ अति नै टेक्निकल छ, तपाईँले एकदम फर्मल क्लास लिनुपर्छ अथवा चाहिँ टेक्निकल एनालिसिसका किताबहरू नै पढ्नुपर्छ। तपाईँलाई चाहिन्छ भने मसित नेपाली राइटरको त छैन, विदेशी राइटरको टेक्निकल एनालिसिसको मसित पिडिएफ छ, तपाईँलाई म पठाइदिन, पठाउनु चाहिँ कसरी पठाउने मलाई थाहा भएन किनभने त्यसको साइज चाहिँ ठुलो छ, तर मसित छ होइन, त्यसमा छलफल गरौँला। सो रिलायबल को अब ल सजिलो टेक्निकल भने चाहिँ तपाईँहरूले एकदमै फन्डामेन्टल पनि हेर्नुहुन्छ र यो स्टक भनेर पनि छानिसक्नुभयो, तर त्यही स्टक चाहिँ कहिले किन्ने भन्नका लागि अथवा त्यो स्टक राम्रो भए पनि अहिले किन्ने बेला हो कि होइन अथवा बेच्ने बेला हो कि होइन भन्नका लागि चाहिँ तपाईँले सामान्य दुई तिनवटा इन्डिकेटर लाएर चाहिँ मेरो डेली भिडियोमा जस्तै हेर्न सक्नुहुन्छ। एउटा सपोर्ट, एउटा रेसिस्टेन्स अनि त्यसपछि क्यान्डल क्यान्डलका सामान्य चर्चामा रहेका क्यान्डलहरूको तपाईँले स्टडी गर्नै पर्ने हुन्छ। र त्यसपछि यो आरएसआई र एमएसिडी मिनिमम तपाईँले हेर्न जान्नुपर्छ। तर जान्नुपर्ने कुरा अरू पनि छन् र म त्यति लगाएर तपाईँलाई अलिकति यिनीहरूको पनि स्टडी गरिदिन्छु। आरएनएलआई तपाईँले हेर्नुभयो भने यो चाहिँ यहाँबाट अलिकति घटेपछि यहाँ सार्प अप भएर यहाँ अलिकति गयो अनि यसले हायर हाई भनौँ न योलाई जितेर बनायो अनि फेरि हायर लो बनायो अनि यहाँ माथि हायर हाई पनि बनायो। यसलाई पनि खासमा यसले ब्रेकआउट लगभग दिन देला जस्तो भएको ठाउँबाट त्यहीमा एक दुई दिन खेलेर यो तलतिर झऱ्यो र तलतिर झर्ने क्रममा चाहिँ हेर्नुभयो भने यसले चाहिँ यतातिर आएर यहाँ जस्तो यहाँसम्म आयो अनि अझै यहाँ तल आएर मार्केट स्टार्ट भयो। यो बिहिबारको दिनको क्यान्डल हो र त्यसपछि के गर्यो त यो बढेर माथि गयो तल जानुको साटो र यति माथिसम्म गएको थियो, फेरि तलतिर आएर यहाँ बन्द भयो। भनेपछि तपाईँले यो एउटा क्यान्डललाई हेर्दाखेरि चाहिँ यसलाई हायर प्राइस रिजेक्ट भएको तपाईँले भन्नुपर्ने हुन्छ, ठिक छ, एउटा। र यसलाई अर्को तरिकाले पनि कसरी हेरिन्छ भने यो चाहिँ मार्केट घट्ने क्रम जारी रहेको बेलामा एउटा यस्तो क्यान्डल बन्यो, त्यो चाहिँ इन्भर्टेड ह्यामर हो भनेर पनि कतिजनाले यसलाई भन्नुहुन्छ। तर यसको बडी लामो भएकोले गर्दाखेरि इन्भर्टेड ह्यामर भन्न अलिक मलाई चाहिँ गाह्रै लाग्छ, तर पनि त्यसको केही न केही फिचर आउँछ भन्ने कुरामा चाहिँ मैले पनि विश्वास गर्छु एक्सपिरियन्सका आधारमा। र अब तपाईँले अहिले किन्नलाई सोध्नुभएको हो भने यदि मार्केट अहिले बढ्ने जस्तो थिएन भने चाहिँ मैले तपाईँ चाहिँ किन्नलाई चाहिँ यतातिरको प्राइस हेर्नुहोला। अब यहीँ आएपछि त धेरै बाहिर आउँछन्, यो स्ट्रङ डिमान्ड जोन हो, त्यसले गर्दा मैले के भन्थेँ भने यतातिर को प्राइस हेर्नुहोला 445तिर भनेर मैले भन्थेँ। तर अहिले त बढ्दो मार्केट छ, त्यसले गर्दाखेरि अब यसले यहाँ पोजिटिभ सिग्नल पनि दिइसक्यो, यो अवस्थामा यसरी स्वाट्टै बढेर जाने पनि हुनसक्छ होइन। त्यो हुँदाखेरि चाहिँ तपाईँले अब आउने दिन बजार खुलेको दिन यदि सुरु अब यता कतैबाट सुरु भएर यसरी बढ्न थाल्छ भने तपाईँले किन्न सक्नुहुन्छ। तर तपाईँ होइन कन्फर्मेसन पर्खिने हो भने यदि मन्डेको बजारले पनि क्यान्डल चाहिँ बुलिस क्यान्डल बनाउँछ, बढ्ने सिग्नलवाला क्यान्डल बनाउँछ भने नि अर्को दिन चाहिँ तपाईँले किन्नुपर्ने हुन्छ भनेर मैले भन्छु। तर तपाईँलाई अलिकति महँगो पर्छ, किनभने तलतिर आउन त अब बजार बढ्ने बेला त तपाईँ फेरि छुटिहाल्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँको बेच्ने टार्गेट चाहिँ के हुन्छ त भन्दाखेरि मार्केट पोजिटिभै हुँदै गयो भने यो ब्रेकआउट गरेर जान्छ जस्तो भयो भने तपाईँले माथि नै जान पर्खिनुपर्छ र यसको माथितिर चाहिँ ब्रेकआउट गरेर गएपछि धेरै माथि जाने सम्भावना हुन्छ। यसको हिस्ट्रीमा त छैन, तर ब्रेकआउट गरेपछि माथि जान्छ। यो कम्पनी पनि राम्रो कम्पनी छ, त्यो आधारमा तपाईँले हेर्नुपर्ने हुन्छ। जस्तो यदि तपाईँले चाहिँ अब यतातिर किन्न पाउनुभयो भोलि मानिलिउँ भनेको फर्स्ट वर्किङ डेजमा, र अब योलाई ब्रेकआउट गरेर जाँदैन, मार्केट पनि अलिकति भन्नु ओभरअल मार्केट पनि घट्ने जस्तो भयो भने तपाईँले यता बेच्नु पऱ्यो भने तपाईँले 8% नाफामा तपाईँले बेचेर चाहिँ बस्नुपर्ने हुन्छ यदि तपाईँ ट्रेडर नै हो भने। त्यो चाहिँ विचार गर्नु होला है त। र यदि त्यस्तो हो तपाईँ फेरि ट्रेडर मध्ये पनि स्टप लसकै आधारमा ट्रेड गर्नुहुन्छ भने तपाईँले फेरि स्टप लस कहाँ गर्ने भनेर पनि हेर्नुपर्ने हुन्छ। र यसमा चाहिँ तपाईँको स्टप लसको बिन्दु चाहिँ यतैतिर हुन्छ, यो लाइनतिरै जस्तो यहाँ छ नि यो पहिलेको एक खालको सपोर्ट लिएको भनेपछि यो ठाउँबाट पनि अझै तपाईँलाई म अझै क्लियर देखाइदिन्छु, 465बाट पनि तल झर्ने भयो भने चाहिँ तपाईँलाई 4%, 4.4 जतिको लस हुन्छ। त्यो लस चाहिँ बोकेर तपाईँले फेरि एक्जिट गर्नुपर्ने हुन्छ तपाईँ प्योर ट्रेडर हो भने। होइन भने चाहिँ यो कम्पनी भने चाहिँ इन्भेस्टमेन्टवाला, सरी अहिले हामीले हेरेको आरएनएलआई कहाँ छ त मेरो एक्सेलमा भन्दाखेरि आरएनएलआई हेर्नु भने दोस्रो नम्बरमै छ पीको आधारमा। र तपाईँले हेर्नु हो भने यहाँ डिभिडेन्ड हिस्ट्री पनि राम्रो छ, अहिले पनि तपाईँको 12% जस्तो एनालाइज्ड थर्ड क्वार्टरको आधारमा निकालेको टेबल हो, एनालाइज गर्दा पनि 12%को छेउछाउ डिभिडेन्ड दिन सक्ने भनेर यसले देखाउँछ। त्यसले गर्दाखेरि तपाईँले यसलाई इन्भेस्टमेन्टको हिसाबले लिने हो भने त तपाईँले यतातिर किनेर नबेच्ने अथवा यतातिर ब्रेकआउट दिएर गएपछि राम्रै 15-20% नाफा भयो भने मात्रै बेच्ने, नत्र पनि होल्ड गर्ने भन्नुभयो भने पनि यसले राम्रै डिभिडेन्ड दिन्छ। र तपाईँले मैले भने अरू इन्डिकेटर अब यहाँ हेर्नु भने भोल्युम ड्राई भएर भर्खर सुरु भएको छ, त्यसले गर्दा बढाउन खोज्दैछ भने तपाईँले आरएसआई हेर्नु हो भने पनि अलिकति नन ट्रेन्डिङ जोनमा छिरेर फेरि ट्रेन्डिङ जोनतिर आइसक्यो क्या, 49मा आइसक्यो भनेपछि तपाईँले मन्डे नै यसलाई यदि।
किन्ने विचार गर्नुभयो भने त्यहाँबाट बढेर जान सक्ने र मन्डे नै किन्नुपर्ने अवस्था पनि आउँछ। तर एमएसिडीले चाहिँ अहिले बाई सिग्नल दिएको छैन, किनभने एमएसिडी अलिकति स्लो हुन्छ। र अर्को भनेको चाहिँ आइएलआई छ है त। आइएलआई पनि हेरिदिइहालौँ। थुप्रैजनाले आइएलआई सोध्नु भएको छ, माथि नै आएको भएर मलाई फोनमा पनि सोध्नु भएको थियो। सो आइएलआईमा चाहिँ कस्तो छ भने यो मैले अघि नै हेरेको थिएँ नि, भिडियो बिग्रेको भएर फेरि भिडियो बनाउँदाखेरि यो लाइनहरू आयो, राम्रै भयो, टाइम सेभ हुन्छ। अब आइएलआई चाहिँ तपाईँले फन्डामेन्टल्ली पनि हेर्नुभयो यदि भने मेरो टेबलमा टपमा छ पी रेसियोको आधारमा र अरू इन्डिकेटरहरू पनि राम्रा छन्। मेरो त्यो भिडियो हेर्नुभयो भने तपाईँले थाहा पाइहाल्नुहुन्छ। र टेक्निकल्ली हेर्दाखेरि चाहिँ यो कस्तो छ भने यहाँबाट चाहिँ एउटा चाहिँ ट्रेन्ड लाइन कोर्दाखेरि यो चाहिँ यताबाट बढेर गयो भने यो ट्रेन्ड लाइनमा ठोकेर फर्किन सक्छ कि भन्ने एउटा डर चाहिँ देखियो होइन, ट्रेन्ड लाइन देखियो। त्यसले गर्दाखेरि अलिकति बजार धेरै पोजिटिभ भएन ओभरअल मार्केट भन्ने चाहिँ यो ट्रेन्ड लाइनसम्म मात्रै जान्छ कि भन्ने एउटा देखिन्छ। तर मार्केटको चाहिँ अहिले सबै कुराले पोजिटिभ छ, फन्डामेन्टली के नराम्रो भन्ने मैले केही सुनेको छुइनँ। त्यसले गर्दाखेरि चाहिँ यो बढेर गयो भने त यसलाई त ब्रेकआउट इमिडिएटली दिन्छ र तपाईँको चाहिँ फर्स्ट टार्गेट यहाँ हुन्छ र सेकेन्ड टार्गेट चाहिँ यहाँ हुन्छ भनेर मैले भन्छु। र अलिकति म यहाँ जुम गरेर देखाउँछु। जस्तो यो कस्तो भइरहेको छ यहाँ भने तपाईँलाई अब अलिकति सिकाइ पनि दिनु भनेको भएर चाहिँ जस्तो यसरी बढ्यो होइन, बढेपछि यो एकदम सार्प घट्यो र घटेपछिको जुन यो लास्ट डेको क्यान्डल छ यता भोल्युम पनि ड्राईतिर पुगिसकेको तपाईँले हेर्नु भने लगभग तलतिरकै भोल्युममा छ हिस्ट्री हेर्दा पनि अब 20 एमए भन्दा धेरै तल छ। र त्यसपछि यो एउटा क्यान्डल चाहिँ लगभग अब ठ्याक्कै त नभनौँ इन्भर्टेड ह्यामर टाइपले एउटा बुलिस क्यान्डल बनेको हुनाले चाहिँ कतै यसले रिभर्सलको सङ्केत दिएर माथि जान्छ कि भन्ने देखाउँछ। तर यत्तिकै आधारमा तपाईँले बजार खुल्ने बित्तिकै पर्चेस गर्ने होइन, किनभने तपाईँले यता पनि हेर्नुपर्छ। आरएसआई हेर्नु हो भने आरएसआई पनि नन ट्रेन्डिङ जोनमा प्रवेश गरेको छ र यसले माथितिर गइहाल्ने जस्तो यहाँ सङ्केत देखाएको छैन। एमएसिडीले त सेल सिग्नल दिएर मजाले यस्तो रेड बनाएर बसेको छ र यो अलिकति ल्यागिङ हुन्छ, यसलाई पर्ख्यो भने चाहिँ अलिकति ढिलो हुन्छ, प्रोफिट कम हुने हुन्छ। तर तपाईँले यहाँको क्यान्डलको स्ट्याटस र यो आरएसआई चाहिँ उँभोतिर जान खोज्छ र यता गएर 50को लाइनतिर छोएको देखिन्छ र यहाँ क्यान्डल पनि बुलिस क्यान्डल बन्छ, फ्युचरमा मार्केट बढ्ने खालको क्यान्डल भने चाहिँ तपाईँले पर्चेस गर्न सक्नुहुन्छ, नत्र भने त्यो हुन्जेलसम्म तपाईँले होल्ड गर्नुपर्छ। तर यदि मार्केट चाहिँ ओभरअल मार्केट पनि बढ्दैन जस्तो लाग्छ भने चाहिँ तपाईँकोले पर्चेस गर्ने प्राइस चाहिँ फेरि यतातिर 432 अथवा यतिमै त तपाईँलाई नपाउनु होला, अरू एकदमै धेरै यस्तो डिमान्ड जोनमा धेरै बाहिर आउँछन्, किन्न सकिँदैन, अलिकति माथि नै किन्नुपर्छ। र तपाईँले 436 37 अझ तपाईँलाई त्यस्तै भयो भने तपाईँले 440सम्म पनि किन्नुपर्ने हुन्छ। त्यो अलिकति मार्केट तलतिर झर्ने भयो भने पनि इन्भेस्टमेन्टको हिसाबलाई पनि क्यालकुलेसन गरेर, अदरवाइज चाहिँ तपाईँको किन्ने नै पोइन्ट हो भन्ने मलाई लाग्छ। सिएलआई, एसएनएलआई र आइएलआई, आइएलआईको भइसक्यो, अब हामी सिएलआई बनाउँ। सिएलआई सिएलआईको टेक्निकल चार्ट हेर्दाखेरि लगभग अघि हामीले हेरे जस्तै चार्ट देखेँ मैले होइन। अब जस्तो यो चाहिँ यहाँनेरिबाट फर्क्यो सप्लाई फेस गरेर, ओभरअल नेप्सेकै आधारमा त्यो आएको हो होइन। र तपाईँले हेर्नुभयो भने यो सार्प चाहिँ यसरी चाहिँ तल खस्यो, हुन चाहिँ बिचमा बुलिस क्यान्डल देख्नुहुन्छ तपाईँले, तर त्यो बुलिस क्यान्डल बने पनि यो खस्ने क्रम नै हो भनेर हामीले देख्छौँ। एक एक दिन बुलिस क्यान्डल झुक्याउन आएका हुन् भन्ने कुरा चाहिँ हामीले देख्छौँ। तर यो जुन एक खालको मैले यहाँ चाहिँ सार्प डिक्लाइन भनेको थिएँ, यो चाहिँ क्यान्डल जुन बन्यो बियरिस क्यान्डल बने पनि के छ त, यो चाहिँ बढेको हो। अघिल्लो दिन तपाईँले हेर्नुभयो भने यहाँबाट सुरु भएर यहाँ बन्द भयो, अर्को दिन लास्ट बिहिबारको दिन चाहिँ सुरु चाहिँ यति माथिबाट भयो कि झ्याम्मै बढाउने गरी, तर यो चाहिँ के भयो त तल झरेर यहाँसम्म आयो, फेरि फर्केर यहाँ गयो भने चाहिँ यो दिन बढेको हो, यो क्यान्डल मात्रै बियरिस हो है त। त्यसले गर्दाखेरि अब तपाईँले किन्न ठिक पर्दै हुनुहुन्छ भने यहाँ हेर्नु हो भने आरएसआईले पनि अलिकति के देखाउँदैछ त, म अब यहीँबाट माथि फर्केँ है, ट्रेन्डिङ जोनतिर छिर्दैछु भनेर यसले चाहिँ देखाइरहेको छ। तपाईँले यसलाई मजाले ध्यान दिएर हेर्नुभयो भने यो अवस्थामा चाहिँ यो मार्केट बुलै जाँदैछ भन्ने नै हाम्रो विश्वास छ र ओभरअल मार्केट पनि बढ्ने नै भयो भने चाहिँ तपाईँले पहिलो बजार खुलेको बेला यतातिरको प्राइसमा किन्नुपर्ने हुन्छ।
तर तपाईँले फेरि के त सुरुको तपाईँ यदि ट्रेड गर्ने हो भने त टार्गेट यतातिरको 534तिरको टार्गेट राख्नुपर्ने हुन्छ, थोरै प्रफिट हुन्छ तपाईँलाई। तर मार्केट चाहिँ फेरि सेन्टिमेन्ट राम्रै भएर बढ्ने जस्तो भने चाहिँ तपाईँको फेरि त्यो टार्गेट चाहिँ सरेर यतातिर मिनिमम पुग्छ तपाईँको 580तिर। र मैले यहाँ 85 देखाए पनि 80 भनेको छु। अझ तपाईँ अझै मार्केट पोजिटिभ नै भइरह्यो भने त तपाईँले अझ पर्खेर हेरेर तपाईँले बेच्ने भनेको चाहिँ, सरी है, अलिकति म तल सार्छु यसलाई, तपाईँले बेच्ने भनेको टार्गेट चाहिँ फेरि के हुन्छ त यतातिरै पुगिहाल्छ है त। कता गयो खै, यतातिर 600तिर नै पुग्छ। र 610 देखे पनि मैले 610 देखे पनि मैले किन 600 भन्छु भने त्यहाँ एकदमै धेरै सप्लाई आउँछ। त्यसले गर्दा तपाईँले बाई गर्दा पनि 1-2 रुपियाँको लोभ गर्नु हुँदैन, सेल गर्दा पनि साइज अनुसार, जस्तो 500भन्दा माथिको स्टक छ भने तपाईँले 5 रुपियाँदेखि 10 रुपियाँ बिचको चाहिँ माया मार्नुपर्ने हुन्छ। त्यसो गर्दा तपाईँले टाइममा सेल गर्न पाउनुहुन्छ। यो चाहिँ तपाईँ हामी जस्ता रिटेलर र सिकारुको लागि हो। धेरै खाने हुँदाखेरि फेरि सप्लाई आयो भने तपाईँले बेच्नै सक्नुहुन्न। तर यदि मार्केट चाहिँ अलिकति पोजिटिभ हुँदैन, ओभरअल मार्केट चाहिँ मन्डे पनि अथवा घट्ने क्रम देखिन्छ भने चाहिँ हामीले फेरि के त यो चाहिँ यतातिर आएपछि किन्ने टार्गेट राख्नुपर्छ। यतातिर यो 469 70तिरको मात्रै टार्गेट राख्नुपर्छ। हुन चाहिँ मैले राख्न खोजेको टार्गेट चाहिँ 448देखि 50सम्म हो, तर फेरि त्यो अलिकति बायरहरू धेरै आयो भने तपाईँले त्यहाँ भेट्नुहुन्न, किनभने ओभरअल मार्केट बुलिस हो। त्यसले गर्दा यो एरियातिर तपाईँले बाई गर्नुपर्ने हुन्छ। धेरै धेरै धन्यवाद। मैले कतिजनाको प्रश्न समेट्न सकेँ, अब कसैको अब धेरै छन् कमेन्ट, त्यसले गर्दा मैले माथि माथिका ल्याएँ। कसैको छुट्यो भने अर्को फ्रेस कमेन्ट गर्नु होला, किनभने त्यो पछाडिको कमेन्ट हेर्न फुर्सद नहुने भएकोले गर्दा फेरि म प्रयास गर्नेछु। फेरि पनि ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्न चाहेँ। अर्को भिडियोमा अवश्य भेटौँला। मेरो वित्तीय साक्षरता सम्बन्धी एकल अभियानमा सहयोग दिनुहुने सबैलाई नमन तथा धेरै धेरै धन्यवाद।